दाइ लास्टै नजिक नलिरहनु न, यसो त्यो रेकर्ड फेरि गर्नु। ए मुख यस्तो गर्ने।
आएको छैन, आएको छैन, आएको छैन।
मैले चाहिँ जानेको साइक्लिङको एउटा कल्चर डेभलपमेन्ट गर्नको लागि मानिसहरूलाई सन्देश पनि होस् यसको भनेर पनि हामी साइक्लिङ गर्छौँ। मेची महाकाली गर्छौँ।
तपाईँले के उद्देश्यले गर्नुभयो?
मैले त मेची महाकाली गर्दा
मेची महाकाली 9 दिनमा सकेको थियो।
साइकल महासङ्घको वरिष्ठ उपाध्यक्ष पदमा पनि छु। सबैलाई नमस्कार गर्न चाहन्छु।
राइडरले मेची महाकाली किन गर्छन्?
राइडरले मेची महाकाली एउटा त आफ्नो जीवनकालमा एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै संस्कार, संस्कृति, जाति, भाषा, धर्म, वेशभूषाका मान्छेहरूको परम्परा, त्यहाँको भूगोलहरूको अनुभूति आफैले पेडलिङ गर्दै जाँदाखेरिका माटोमा, ग्राउन्डमा के भेटिन्छ त्यो कुरालाई अनुभूति गर्नको लागि गर्छ। दोस्रो कुरा चाहिँ आफूले आफ्नो लाइफ टाइममा एउटा कुनै एचिभमेन्ट केही गरौँ न त भनेर भन्दाखेरि आफ्नो लाइफ टाइमको एउटा हिस्ट्री बनाउनुको लागि पनि गर्छ। र मैले चाहिँ जानेको साइक्लिङको एउटा कल्चर डेभलपमेन्ट गर्नको लागि मानिसहरूलाई सन्देश पनि होस् यसको भनेर पनि हामी साइक्लिङ गर्छौँ। मेची महाकाली गर्छौँ।
तपाईँले के उद्देश्यले गर्नुभयो?
मैले त मेची महाकाली गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कस्तो भूगोलहरू रहेछ, जाति, भाषा, धर्म कस्तो रहेछ, यहाँनिरका परम्पराहरू कसरी मनाउँदा रहेछन्, यो सबै संस्कृतिहरूलाई हेर्न बटुल्नको लागि अन्तरात्मादेखि नै आफैले अनुभूति गर्नको लागि मैले गरेँ। र अर्को दोस्रो कुरा भनेको मैले आफ्नो रेकर्ड पनि यो 61 वर्षको उमेरमा पनि मेची महाकाली दोहोरो यात्रा गर्न सकिन्छ कि सकिँदैन भनेर कल्पना गर्दै गर्दै पुरा गरेँ।
एकमात्र मान्छे दोहोरो यात्रा गर्ने?
होइन, म मात्रै होइन, 5जना थियौँ हामी। दोहोरो यात्रा गऱ्यौँ। दोहोरो यात्रामा पनि मात्रै होइन, हामीले चाहिँ महाकालीबाट मेचीतिर फर्किँदाखेरि 6 दिनमा हामीले कम्प्लिट गरेको।
अनि मेची महाकाली या महाकाली मेची गर्ने राइडर्स, अब जाने राइडर्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
राइडर साथीहरूलाई म के भन्न चाहन्छु भने अब विभिन्न प्रकारका समस्याहरू आउँछन्। राइड गर्दै गर्दाखेरि शारीरिक तन्दुरुस्ती छैन भने अनेक प्रकारका समस्याहरू आउँछन्। खानपिनको कुरा, बसाइको कुरा, टाइमिङको कुरा, यो सबै कुरालाई म्यानेज गर्दै हिँड्नुपर्छ। एकअर्कामा चाहिँ नि ग्रुप छ भनेदेखि त झन् अझै भाइचारा गर्दै जानुपर्छ। कतिपय वन जङ्गल क्षेत्रहरू छन् नेपालका सबै ठाउँमा, त्यो वन जङ्गल क्षेत्रमा सुरक्षित भएर हिँड्नु पनि पर्छ। सबैजना एकैचोटि एउटा ग्रुप बनाएर हिँड्नुपर्ने हुन्छ। कोही अगाडि बढ्ने, कोही पछाडि बढ्ने, यस्तो खालको स्थितिहरू नभएर गयो भनेदेखि चाहिँ सुरक्षित पनि होइन्छ। यात्रामा चाहिँ नि विभिन्न मान्छेहरूसँग बिचबिचमा सम्पर्क गर्नु, साइकल क्लबहरूसँग सम्पर्क गर्नु, विभिन्न ठाउँका चाहिँ साइक्लिङ गतिविधिहरूको बारेमा पनि जानकारी लिँदै जानु राम्रो हुन्छ।
एउटा उद्देश्य लिएर हिँड्नु पर्यो।
एउटा उद्देश्य त गन्तव्यको लागि पुग्ने ठाउँमा त एउटा कुनै न कुनै उद्देश्य लिनु पर्यो। विशेष गरेर साइकल संस्कृतिलाई कसरी मुलुकमा विकास गर्न सकिन्छ भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म राख्छु।
नमस्ते, म राजीव ठाकुर, म चाहिँ हेटौडा 4 कर्राबाट हो र साइकल सिटी हेटौडाको सदस्य।
अनि मेची महाकाली किन गर्नुपर्छ?
त्यो चाहिँ मेची महाकाली चाहिँ सबैको आफ्नो आफ्नो अभियान हुन्छ। अब हाम्रो अभियान भनेको चाहिँ वातावरण जोगाऊ भन्ने अभियान लिएर चाहिँ हामीले चाहिँ भनौँ न मेची महाकाली 9 दिनमा सकेको थियो।
9 दिनमा सकेको मेची महाकाली? कहिले, कुन सालमा?
हजुर, 9 दिन। मैले दुई कतिमा दिएको बिर्स्यो, 79-80मा होला। म 16 वर्ष हुँदाखेरि मैले मेचीदेखि महाकालीसम्म साइकल चलाएको हो। 17 वर्षको उमेरमा चाहिँ मैले हेटौडाको पाथिभराबाट ताप्लेजुङको पाथिभराबाट फेरि हेटौडाको पाथिभरासम्म 16 दिनमा साइकल कम्प्लिट गरेको थियो।
अनि राइडरहरूले मेची महाकाली गरिरहेछन्, किन गर्नुपर्छ?
त्यो चाहिँ सबैको आफ्नो आफ्नो अभियान हुन्छ। कसैले चाहिँ राइड फर हेल्थ भनेर चलाइरहेको हुन्छ, कसैले राइड फर पिस भनेर चलाइरहेको हुन्छ, कसैले भनौँ न सबैको आफ्नो आफ्नो अभियान हुन्छन्।
ए ल, सबैले गर्नुपर्छ राइडरले एकचोटि।
एकचोटि चाहिँ भनौँ न जानै पर्छन् सबैले होइन, अब अनुभव हुन्छन् मेचीदेखि महाकाली अनुभवको लागि।
नमस्ते, मेरो नाम सङ्गीता घले, काउसतीबाट।
अनि अहिले महाकालीदेखि मेची गरिरहेको छ होइन, खास उद्देश्य के हो त?
हाम्रो चाहिँ देशमा शान्ति होस् त्यसैको लागि।
ए अहिले अशान्ति भइरहेको छ अनि देश चाहिँ नि शान्ति होस् भनेर साइकल मार्फत चाहिँ नि महाकालीदेखि मेची गरिरहेको।
हजुर हजुर, अहिले हजुर हजुर हजुर।
अनि कति दिनमा भ्याउने कि?
हामीले 8 दिनमा पहिला गरेको छैन।
8 दिन। पहिला पनि गरेको हो? ए पहिलोचोटि हो।
हजुर, पहिलोचोटि हो। अब मेरो अनुभव भनेको अब कस्तो भने जाने क्रममा मेरो साइकल हरायो होइन, त्यसमा दुःख छ। तर अर्काको साइकलबाट अर्काको साइकल मागेर भए पनि चलाउँदाखेरि चाहिँ म त्यसमै खुसी पनि छु। हस् त, धन्यवाद।
चाहिँ मेची महाकालीको अनुभव सुनाउनु।
अब यो मेची साइकल जतिले पनि चलाउँछ, एकपल्ट मेची महाकाली गऱ्यो भने उसले आफ्नो एक्सपिरियन्स थाहा हुन्छ। अब यो जुन अहिले चाहिँ यो हाम्रो मेची महाकाली गरिराख्ने हाम्रो सानो खलेको साइकल हराएको कारणले अलिकति चिन्ता भयो। त्यसपछि अब जुन अब नेक्स्ट इयर चाहिँ अब हाम्रो टुडे भैरवामा चाहिँ अब तपाईँहरूलाई चाहिँ स्वाद गर्नलाई अलिकति गाह्रो पर्ला जस्तो छ। अब यसपालि चाहिँ धेरै मेची महाकाली गर्ने राइडर्सहरू भेटिरहेछ। अब त्यही भएको कारणले चाहिँ अब यो सायद यो फर्स्ट टाइम होला अब हामीले चाहिँ यो कपाल कपाल हाम्रो हिसाब गरेको, सायद चाहिँ अब हस्बेन्ड वाइफ गऱ्यो होला आफ्नो खुसीले होइन, तर हामी चाहिँ कपाल भनेर चाहिँ त्यो फर्स्ट टाइम चाहिँ अब सबैलाई सन्देश जाओस्, ए ग्रुप कपाल त्यो सन्देश जाओस्, ए साइकल चलाएपछि एकपल्ट यसो पनि गर्न सकिन्छ कपाल कपाल।
ग्रुप कपाल, ग्रुप कपाल।
अब म त अब यो मेरो चौथोपल्ट भइसक्यो मेची, अस्ति मेचीबाट महाकाली, महाकाली मेची। अब हामी इलाम त्यो श्री अन्तु त्यो राधा थाहा छ तपाईँलाई, हामीसँगै गरेको हो क्यारे। त्यही भएको कारणले यो साइकल चलाउनु जति पनि छ एकपल्ट चाहिँ यति गऱ्यो भने अनि उनीहरूले चाहिँ एक्सपिरियन्स थाहा हुन्छ र अनि हाम्रो साथीभाइ कति छ बाटोमा त्यो पनि थाहा हुँदो रहेछ कि
मेची महाकाली किन गर्नुपर्छ?
होइन। मेची महाकाली नेपाल भन्ने चिज एउटा यस्तो देश हो कि जुन नेपालमा मात्रै त्यो सम्भव छ, अन्त छैन। किनभने हाम्रो लामो छ नि, चुस्सो परेको कारणले चाहिँ यता कुनाबाट यता कुनासम्म, त्यही भएको कारणले चाहिँ यो नेपालमा सम्भव छ र नेपालमा मात्रै गर्न सकिन्छ, अरू देशमा यो सायद हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएको कारणले हाम्रो नेपाल जस्तो देश उस्तै भेष भने जस्तै त्यही हिसाबले हामी गर्नुपर्ने हो।
ल
नमस्ते, म भद्रपुर साइकल सोसाइटीबाट यसपालि तेस्रोचोटिमा मेची महाकाली यात्रा गरेको थिएँ र यसमा मेरो नाम मनोज सिंह हो, भद्रपुर साइकल सोसाइटीको सल्लाहकार हो।
नाम पहिला।
अनि
मेची महाकाली किन गरेको?
हामी युवाहरूलाई एउटा प्रेरणा दिनलाई गरेको यो, र पर्यावरणलाई पनि जोगाउन होइन, शरीरलाई कति फाइदा हुन्छ भन्ने कुरोको यो गर्दै हिँडेको माथि रोगबाट, रोग विरुद्ध साइक्लिङले कति किसिमको रोगहरूलाई हटाउँछ, साइक्लिङले दिमागलाई फ्रेस बनाउँछ, जिउलाई तन्दुरुस्त राख्छ होइन, आर्थिक स्थितिलाई पनि यसले सक्षम बनाउँछ, पर्यावरणलाई पनि जोगाउँछ। यो केही नाराहरू लिएर हामीले साइकल यात्रा गरेको थियौँ। हामी 5 जनाको टोली थियौँ। हाम्रो यात्रा बहुत राम्रो भयो। हाम्रा अध्यक्ष हुनुहुन्थ्यो पहिलाका प्रमुख जीवन कुमार श्रेष्ठजी, उहाँको निगरानीमा हामी हिँडेको थियौँ 5जना।
तपाईँले कतिचोटि गर्नुभयो मेची महाकाली?
मेरो 3चोटि मेचीदेखि महाकाली हो, एकचोटि मेची महाकाली, मेची महाकाली मेची हो।
ल भन्नुहोस् नाम।
मेरो नाम लोकबहादुर थापा, घर पोखरा लामाचौर। अनि म त्यस बेला चाहिँ पोखराको गण्डकी बन्ने आफूसँग काम गर्थेँ। अनि साइकलमा एकदम चाहिँ रुचि राख्ने भएको हुनाले दसैँको 7 दिनको छुट्टी भएको थियो। त्यही बेलामा साथीहरूसँग सल्लाह गरेर, काठमाडौँको साथीहरूसँग सल्लाह गरेर मेची महाकाली जाने बारेमा प्रसङ्ग चलाएर त्यही छुट्टीलाई सदुपयोग गर्ने गरेर 7 दिनमै 2073 साल असोज 24 गतेबाट।
कुन सालमा? अनि उद्देश्य के थियो?
उद्देश्य भनेको अब साइकलमा एकदम साइक्लिङ गर्ने, अब गर्ने हिँडिरहेको थियौँ हामीले। मेची के अरे दार्जिलिङ, सिक्किम, सिलगढी पनि हिँडिराखेको होइन, सिन्धुली जतासुकै लङ राइड गरिराखेकोमा मेची महाकाली गर्नुपर्छ भन्ने चाहिँ त्यो आइरहेको थियो सोच। मेची महाकाली गर्नुपर्छ एउटा टाइम मिलाएर भनेर आइरहेको थियो। त्यो साथी जुऱ्यो, अनि जुरेपछि साथीहरूलाई गर्ने भनेर आएपछि मैले त्यसलाई क्याच गरेको ट्यापकै
एकचोटि गर्नुभयो, फेरि गर्ने विचार छ छैन?
एकचोटि गरेँ। छ फेरि गर्ने विचार छ एकदम। साथीहरू भयो भने दुई चारजना साथी चाहिँ गर्ने।
जस्तो नयाँ कसैले चाहिँ नि मेची महाकाली या महाकाली मेची गर्न चाहने राइडरहरूलाई तपाईँको सुझाव के रहन्छ?
हजुर, अब मेची महाकाली गर्न चाहने राइडरहरूलाई त्यही हो, धेरै चाहिँ टिम हुनु हुँदैन, एउटै नेचरको मान्छेहरू अब 2-3 जना, म्याक्सिमम् 2-3 जना, त्यो समयलाई क्याच गर्न सक्यो भने फन रमाइलो पनि हुन्छ, टाइममा सकिन पनि सकिन्छ। प्लान गर्नुपर्ने, कति गर्ने के गर्ने भनेर प्लान गरेर एउटा प्लान अनुसार गऱ्यो भने एकदम रमाइलो, टाइममा पनि सकिन्छ, एकदम रमाइलो पनि हुन्छ। त्यो त्यस्तो अनुभव।
मेची महाकाली किन?
नमस्ते, मेरो नाम चाहिँ सीता श्रेष्ठ, म हेटौडाबाट। अहिले चाहिँ महाकाली टु मेची गर्ने क्रममा 2 दिन भयो। अनि हाम्रो चाहिँ यो नेपालगञ्जमा एउटा हाम्रो इभेन्ट छ, यो टुर the Thakur भन्ने, त्यहाँनिर सहभागी भएर हामी रमाइलो गर्दैछौँ। अनि महाकाली टु मेची गर्दा चाहिँ हामी रमाइलो गर्दै आइरहेको छौँ, एकदम रमाइलो एडभेन्चर भइरहेछ साथीभाइहरूसँग। अब
मेची महाकाली र महाकाली मेची किन गरिरहेको?
यसको त मेरो क्वेसनै छैन, जस्ट पिस फर मतलब राइड होइन,
पिस फर राइड होइन?
हो, त्यसैको लागि सबैमा देशमा शान्ति छाओस् भन्नेको मनमा एउटा नारा लिएर होइन। अब सुन्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल लाग्छ, तर हाम्रो चाहिँ त्यही उद्देश्यले देशमा शान्ति छाओस् भन्ने, अनि र हाम्रो चाहिँ हेल्थदेखि एभ्रिथिङमा चाहिँ यो राम्रो होस् भनेर हाम्रो चाहिँ साइक्लिङले चाहिँ यो एउटा स्पोर्ट्स जस्तो पनि भयो। अनि मान्छेहरूलाई चाहिँ यसको बारेमा ज्ञान दिनको लागि पनि हामी यसरी हिँडिरहेको हो साइकलमा।
ल, thank you.
हजुर, हस्।
ल,
नमस्ते हजुर, म चाहिँ विकास बानिया, हिमालयन राइडर्स सोसाइटीको एडभाइजर। अहिले हामी चाहिँ टुर the ठाकुरद्वारको यात्रामा छौँ र हाम्रो मेन यात्रा चाहिँ महाकाली टु मेची 2080मा हामीले चाहिँ 13 जनाको टिमले हिमालयन राइडर्सद्वारा चाहिँ आयोजित हाम्रो ग्रुपद्वारा चाहिँ मेची महाकाली गरेको थियौँ भने अहिले मैले अब महाकालीबाट मेची गरेर चाहिँ यो पूर्व मेचीदेखि महाकाली, महाकालीदेखि मेचीको यो यात्रा पुरा गर्न अहिले जाँदैछु। र यो अवसरमा यहाँहरूमा चाहिँ हामी अहिले चाहिँ ठाकुरद्वारको यस कार्यक्रममा सहभागी भएर यस कार्यक्रम सके लगतै हाम्रो कार्यक्रम यो चाहिँ यात्रा चाहिँ कन्टिन्युस मेचीतिर बढ्नेछ र मेचीमा गएर अन्त्य हुनेछ।
मेची महाकाली कुन उद्देश्यले गर्नु भइरहेको?
हाम्रो मेन अहिले उद्देश्य भनेको चाहिँ यही स्वास्थ्य होइन, स्वास्थ्य यो पर्यटन र यो पर्यावरणको लागि हो। तर त्यसमा पनि अहिलेको मेन मोटिभ भनेको चाहिँ शान्ति। देशमा चाहिँ अहिले जुन अशान्ति होइन, भ्रष्टाचार विभिन्न मौलाएर चाहिँ अब एउटा देश चाहिँ अहिलेको चाहिँ जुन स्थितिमा छ त्यसमा चाहिँ हामी साइकलहरूले चाहिँ एउटा शान्तिको कामना गर्दै शान्ति र समृद्धिको लागि चाहिँ हाम्रो एउटा छोटो मोटिभको साइकल यात्रा हो।
साइकलको माध्यम चाहिँ नि सन्देश दिइराख्नु भएको।
हजुर हजुर, एकदम।
र अहिले मेची महाकाली अहिले नयाँ कसैले गर्न चाह्यो भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब यही हो, साइकल उहाँहरूले गर्नुहुन्छ भने एउटा टिम भएर गर्दा पनि हुन्छ, सिङ्गल गर्दा पनि हुन्छ। तर अब गर्दाखेरि यात्रामा धेरै कठिनाइ चुनौतीहरू आउन सक्छ, त्यसको लागि आफू प्रिपेयर भएर गर्नुहोला। यात्रामा विभिन्न निकुञ्जहरू, जङ्गली जनावरहरू भेट्न सकिन्छ। यात्रामा कहिलेकाहीँ हामी अनि बाटोमा एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अहिले स्वास्थ्य यो मौसमको प्रतिकूल हामीले चाहिँ त्यही किसिमले चाहिँ चलाउनु पर्ने हुन्छ। साइकलमा खराबी हुन सकिन्छ। त्यस्तो चुनौती चाहिँ आफूभन्दा सिनियर र क्लबहरूमा कोसँग आबद्ध हुनुहुन्छ र कसै गरिसक्नु भएकोसँग सल्लाह लिएर गर्नुभयो भने राम्रो हुन्छ। र यो यात्रा मेचीदेखि महाकाली भनेको हामीले विभिन्न नेपालको चाहिँ विभिन्न जिल्लाहरू भएर चाहिँ पूर्वदेखि पश्चिममा जाँदाखेरि हामीले विभिन्न साइकल सङ्घ र हाम्रो साइकल प्रेमी साथीहरूलाई भेट्नेछौँ र हामीले त्यहाँ सबै जिल्लाका भाषा संस्कृति यो पर्यटन क्षेत्रहरू घुम्ने जाँदै हुनाले जसले गर्नुहुन्छ उहाँले चाहिँ एकदम एडभेन्चर र एकदम रमाइलो यात्रा अविस्मरणीय क्षण चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।
ल, नाम भन्नुहोस्, उमेर भन्नुहोस्।
मेरो नाम कृष्णप्रसाद आचार्य। मेरो उमेर अहिले 70मा चलिरहेछ।
अनि मेची महाकाली किन गर्नुभयो?
मेची महाकाली मैले साइकल चलाउँ स्वस्थ रहौँ भनेर गरेको। मैले
ए, अनि अब मेची महाकाली गर्ने साथीहरूलाई के भन्नुहुन्छ?
गर्ने साथीलाई राम्रो छ, मेची महाकाली गरौँ। हामी यस्तो बुढो मान्छे मेची महाकाली गरेपछि भर्खरका युवा केटा रेली गर्छन्, यस्तो बुढो मान्छेलाई गर्छ, हामीले गर्नु हुँदैन भन्छ, हो कि?
हो,
त्यही भनाइ।